खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौँसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रास्वपाले के गर्छ म तपाईँलाई बताउँछु। रास्वपाले के गर्छ? रास्वपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन। हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकाङ्क्षा, अरू कसैको राजनीतिक आकाङ्क्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकाङ्क्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ।
यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रास्वपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भएको होला। अहिले तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो।
मैले नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा आज नेपाली कङ्ग्रेस पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्दैछु। त्यहाँ हामी के भनिरहेका छौँ भने तपाईँ नेपाली कङ्ग्रेसलाई मत दिनुहोस्, हामी 5 वर्षको निम्ति सरकार चलाउँछौँ। तर 5 वर्षको निम्ति सरकार चलाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसबाट हाम्रो प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री एकदमै असल मान्छे हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ र प्रधानमन्त्रीले ठ्याक्कै 5 वर्षभित्र परिणाम दिनुहुन्छ होइन। प्रधानमन्त्रीले टिम नेपाल बनाउनुहुन्छ। त्यो टिम नेपालभित्र 6743 वटाका वडा अध्यक्षहरू हुन्छन्, 7वटा प्रदेश हुन्छ, 753वटा पालिका हुन्छ। त्यो टिम नेपालभित्र संसदभित्र भएका सबै राजनीतिक दलहरू हुन्छन्। त्यो टिम नेपालभित्र संसद बाहिर रहेका राजनीतिक दलहरू पनि हुन्छन्। त्यो टिम नेपालभित्र बाहिर रहेका साना ठुला सबै प्राइभेट सेक्टर पनि हुन्छन्। त्यो टिम नेपालभित्र सानो आमा समूहदेखि लिएर गुठीहरू जस्ता संस्थाहरू पनि, समुदायबाट खोलिएका संस्थाहरू पनि हुन्छन्, चाहे त्यो वनको संस्था होस्, चाहे त्यो विद्यालयको संस्था होस्। त्यो टिम नेपालभित्र हरेक पुस्ताको देशभित्र रहेको, देश बाहिर रहेको एउटा नेपाली नागरिक पनि हुन्छ। त्यो करोडौँ सङ्ख्यामा रहेको नेपाली नागरिक पनि राष्ट्र निर्माणको क्रममा त्यो लिडरको काम भनेको त प्रत्येकसँग योग्यता छ, क्षमता छ, ऊ केही गर्न चाहन्छ, त्यो एनर्जी निकाल्ने हो नि त, त्यसलाई जोड्ने हो नि त। सबै समुदाय टिम नेपालभित्र आबद्ध हुन्छ र यो टिम नेपालले एज अ टिम काम गर्छ, टिम स्पिरिटका साथ काम गर्छ र 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिकन सम्हालेर सुधारको जुन भोग छ, छटपटाहट छ, त्यसलाई सम्बोधन गर्छ। यो काङ्ग्रेसको प्लेज हो। यो इतिहासका ती घटनाहरूबाट प्रेरणा लिएर नेपाली कङ्ग्रेस पार्टी आज अहिलेको नौजवानलाई अबको 10 वर्षपछिको नेपाल, अबको 20 वर्षपछिको नेपाल तिमीले खोजेको जस्तो हुन्छ भन्ने कुराको जिम्मेवारी लिन चाहन्छ। त्यसैले यो सबभन्दा पुरानो पार्टी पनि यही हो, सबभन्दा नयाँ पार्टी पनि यही हो। तपाईँले यो सन्देश तल्लो तहसम्म लगिदिनु पर्नेछ, तल लगेर पुर्याइदिनु पर्नेछ। हामी यो 5 वर्षको एउटा एउटा पल नेपालको हितमा प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो देशको अस्मिता, हाम्रो देशका समूह सबै जात जाति भाषा सबैको बिचको एकता, सबैको पुस्ताको बिचको कोलाबोरेसन, यो पुस्ताले त्यो पुस्ता, यो पुस्ता खराब, यो पुस्ता असल होइन, सबै पुस्ताहरूको बिचको कोलाबोरेसन, सबै दलहरूको बिचको कोलाबोरेसन, यो कोलाबोरेसनको टाइम हो। हामी सबैलाई मिलाएर लिएर जान चाहन्छौँ। यो 5 वर्ष नेपालमा अब कुनै पनि दुर्घटना हुनुहुन्न। फेरि अर्को वर्ष भाद्र 21 गते 23 गते आउँछ नि त, 2082 साल नै हो यो, 83मा फेरि आउँछ। अब अर्को भाद्र 23 नेपालमा हुनुहुन्न, भाद्र 24 पनि नेपालमा हुनुहुन्न, गोली पनि चल्नुहुन्न, नियत केटाकेटी मारिनु पनि हुन्न, सिंहदरबार पनि जल्नुहुन्न। सम्हाल्नु पऱ्यो नि यसलाई। नेपाललाई अहिले के चाहिएको? नेपाललाई अहिले सुधार चाहिएको। सुधारको ग्यारेन्टी लिएर हामी रोपिएका छौँ। सङ्कल्प लिएर, योजना लिएर, कुन दिन के गर्ने, प्रत्येक दिन एक एक पल नेपालको यो 5 वर्ष खेर फाल्नुहुन्न। देश बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रास्वपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ, सबको आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ। हामी त्यो विश्वास र भरोसा दिलाउन चाहन्छौँ। तपाईँले भनिदिनुपर्छ, यो डेमोक्रेसी जोगाउनका लागि यो पटक नेपालको डेमोक्रेसीलाई हाइजेक हुने कुराबाट बचाउनका लागि, यो पटक डेलिभरीका लागि, यो पटक परिणामका लागि र देश सम्हालेर कुनै पनि दुर्घटनामा नपर्न दिनको लागि अस्ति भर्खर अधिवेशनबाट हामी बदलेर पनि आयौँ, देश पनि बदल्छौँ भन्ने सङ्कल्पको साथ आएको काङ्ग्रेस नै यो पटकको लागि राइट चोइस हो भन्ने कुरा तपाईँहरूले लाउड एन्ड क्लियर यो कुरा तपाईँहरूले भनिदिनुपर्छ।